हाल विश्वका सबैभन्दा धनाढ्य र भविष्यमा भने आफ्ना विविध व्यापार व्यवसायको विस्तारबाट सबैभन्दा शक्तिशाली बन्ने दौडमा रहेका व्यक्ति हुन् माइक्रो ब्लगिङ वेबसाइट एक्सका मालिक एलन मस्क। सोमबार राति माइक्रो ब्लगिङ वेबसाइट एक्सका मालिक एलन मस्कले पूर्व अमेरिकी राष्ट्रपति तथा आगामी राष्ट्रपतिको निर्वाचनको बलियो उम्मेद्वार मध्येका एकका रूपमा हेरेका डोनाल्ड ट्रम्पसँग अन्तर्वार्ता लिएका छन्, जसको अहिले व्यापक चर्चा भइरहेको छ। निर्धारित समयभन्दा अलि ढिलो सुरु भएको अन्तर्वार्तामा मस्कले साइबर हमलालाई जिम्मेवार ठहर्याएका छन्। अर्कातर्फ भने जो बाइडेनले आफ्नो उम्मेद्वारी त्यागेपछि डेमोक्रेटिक उम्मेद्वार कमला ह्यारिसको लोकप्रियता चुलिएकै समयमा यो अन्तर्वार्ता आयोजना गरिएपछि यसलाई विभिन्न कोणबाट विश्व राजनीतिका जानकारहरूले टिक्का टिप्पणी गरिरहेका छन्। अनौपचारिक भन्दै 2.5 घण्टासम्म ट्रम्पसँग कुराकानी गरेका मस्कले यस अन्तर्वार्ताले खुल्ला सोच भएका मतदातालाई मद्दत गर्ने पनि बताएका छन्। केही समय अघिसम्म अमेरिकामा भएका चुनाव सम्बन्धी जनमत सर्वेक्षणहरूमा बाइडेन भन्दा ट्रम्प निकै अघि देखिएका थिए, तर पछिल्लो 3 हप्ता यता भने स्थिति निकै फेरिएर काया पलट नै भएको छ। अर्थात् अधिकांश जनमत सर्वेक्षणमा ह्यारिसले ट्रम्पलाई उछिनिरहेकी छिन्। यसरी दिनदिनै बढिरहेको ह्यारिसको लोकप्रियतालाई देखेर ट्रम्प हिचकिचाएको खबरहरू पनि बाहिरिरहेका छन्। त्यसमाथि यही बेला यो अन्तर्वार्ता भएपछि भने बेग्लै तरंग सृजना भएको छ। कुनै समय ट्रम्पलाई पुरानो ट्विटर अहिलेको एक्समा ब्लक गरेका मस्कले नै उनको पक्ष पोषण गरिरहेका छन्। फेरि ह्यारिसका लागि बाटो खुला गर्न बाइडेनलाई अवैध रूपमा हटाइएको दावी अन्तर्वार्तामा ट्रम्पले गरेका छन्। ट्रम्पले रिसाउँदै भनेका छन्, यो घोटाला सुरु भए यता उनले एउटै अन्तर्वार्ता दिएकी छैनन्। यो त कु हो, यो अमेरिकी राष्ट्रपतिमाथिको कु हो। आगामी चुनावमा यसअघिदेखि नै ट्रम्पलाई समर्थन गरेका मस्कले ह्यारिस अतिवादी दक्षिणपन्थी भएको ट्रम्पको कुरामा मस्कले पनि सहमति जनाएका छन्। सोमबारको अन्तर्वार्ताले उनी दोहोर्याएर व्हाइट हाउस गएको हेर्न चाहन्छन् भन्ने पनि पुष्टि गरेको छ। ट्रम्पलाई मस्कले भनेका थिए, तपाई समृद्धिसम्म पुग्ने बाटो हो, मलाई लाग्छ कमला यसको ठिक विपरीत हुन्। मस्कले अहिलेको चुनावी अभियानमा ट्रम्पलाई कम्तीमा पनि $13 लाख दान दिएका छन्। कारण ट्रम्पले राष्ट्रपति निर्वाचन जिते भने आगामी प्रशासनबाट टन्नै फेभर पाउने आशामा मस्क रहेको पनि हुन सक्ने आशंका गरिएको छ। त्यसैले पनि यो अन्तर्वार्ता मस्क र ट्रम्प दुवैका लागि लाभदायक रहेको बताइएको छ। आफ्नो सरकारमा मस्क संलग्न भए भने आफूलाई खुसी लाग्ने भन्दै अन्तर्वार्ताकै क्रममा ट्रम्पले मस्कलाई आफ्नो सरकारमा पद नै पनि अफर गरेका छन्। 2.5 घण्टा भन्दा बढीको अन्तर्वार्ताबाट ट्रम्पले कैयौं कुरा पाएका छन्। मस्कले पनि यस क्रममा उनको झुट र भ्रमलाई चुनौती दिएका छैनन्। उनले आफूले नोभेम्बरमा चुनाव हारे भने 6 करोड कागजात विहीन आप्रवासीहरूले अमेरिकामा धावा बोल्छन् भनेर चाहिँ भनेका थिए। मस्कले ट्रम्पको हत्या प्रयासको घटनाबाट कुराकानी सुरु गरेका थिए, जसमा उनले आफ्नो अनुभवको बारेमा विस्तृत कुरा गर्नु अघि ट्रम्प हाँस्न थालेका थिए, जसमा उनले भनेका छन्, यो कुनै पनि सुखद छैन। अन्तर्वार्ताका क्रममा ट्रम्पले मस्कलाई सबै रेकर्ड तोडेकोमा धन्यवाद पनि दिएका छन्। त्यसो त जनवरी 6, 2021मा क्यापिटल हिलमा भएको दंगापछि ट्रम्पलाई एक्स प्लेटफर्मबाट 2 वर्षका लागि प्रतिबन्ध लगाइएको थियो। एक्स र फेसबुक जस्ता धेरै सोसल मिडिया प्लेटफर्महरू प्रतिबन्धित भएपछि ट्रम्पले आफ्नै social media platform Truth Social सुरु गरेका थिए। एक्समा ट्रम्पका 7.5 मिलियन फलोवर्स रहेका छन्।